हजुरको यो अस्तिको जुन घटना भयो नि, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
त्यहाँ त्यो घटना बारम्बार इन्डिया पक्षले गरिराखेको छ। त्यो कुरा म सुरुदेखि उठाइराखेको छु। त्यहाँ एउटा विधायक थियो पहिले 1971मा वैद्यनाथ नेता भनेर, उसले त्यहाँ आवरण अनसन गरियो। अनसन गरेपछि त्यो दिनदेखि त्यहाँ एउटा बाँधको निर्माण भयो। पहिले त बाँधको निर्माण भयो, त्योलाई रोडको रूप दियो। हाम्रो बुवा बाजेहरूले त्यति नबुझेको होला कि उहाँहरू उहाँको विरोध गर्नु भएन। इन्डिया र नेपाल एकै थियो। मेरो जग्गा पनि इन्डियामा थियो, उहाँहरूको जग्गा पनि नेपालमा थियो, हाम्रो घर पनि इन्डियामा थियो, उहाँहरूको घर पनि नेपालमा थियो। तर अहिलेको अवस्थामा आएर उहाँहरूले म इन्डियन हुँ भनेर, तँलाई पेल्छु भनेर तिनीहरू सीमा पनि पेल्न अहिले सकिन्छ, सकेको छ, पेलेको छ। त्यसै कारण 2064 सालमा अन्तरिम सरकार जुन थियो त्यसमा उमाकान्त झाजी सिँचाइ मन्त्री हुनुहुन्थ्यो। त्यो बेला हामीहरू त्यो एउटा पुलको निर्माण भइरहेको थियो त्यही नो म्यान्स ल्यान्डमा, जहाँ आज घटना भएको छ त्यही रोडमा एउटा ब्रिज हालिराखेको थियो इन्डियाले, कजवे। त्यसमा उमाकान्तजी सिँचाइ मन्त्री हुनुहुन्थ्यो। उहाँलाई तपाईँलाई हामीहरू 10-20 गाउँको गाविस निवर्तमान अध्यक्ष, भूपू अध्यक्षहरू हामीहरू निवेदन दिए। निवेदन दिएपछि उहाँले काठमाडौँ आउनुभयो, राताराती एम्बेसी थ्रु ऊ कारवाही गर्नुभयो। त्यो कागज दिल्ली गयो, दिल्लीबाट तपाईँलाई बिहार आयो। बिहार आएपछि उनीहरूले राताराती काज गर्यो, धेरै काज राताराती गर्यो जेसिबी लगाएर। तर हामीहरू देख्दा देख्दै हेर्दा हेर्दै रह्यौँ, किनकि यता त कारवाही गर्न हामीहरू उत्सुक थिए। त्यो कारवाही उहाँ पटनाबाट तपाईँलाई चिफ इन्जिनियरलाई खटायो। उहाँको चिफ इन्जिनियर आयो बोर्डरमा, आएपछि त्यो कजवेलाई सबभन्दा पहिले हेर्नुभयो, नेपालको लेभल हेऱ्यो, इन्डियाको लेभल हेऱ्यो। हेरेपछि उसले ठेकेदारलाई भन्यो, तिमी ठिकसँग काम गर, नत्र तिमीलाई म भित्र गराइदिन्छु, किनकि लेभल मिलेको छैन, उता माथि छ यता डाउन गर्नुपर्छ, तिमी हेर त त्यहाँ माथि छ, यतै तिमी माथि गरिरहेको छ, उता डाउन छ, यो पानी कसरी बग्छ? नेपालको पानी बग्दैन, यहाँको मान्छेले मर्छ, दर्जनौँ गाविस त्यस पानीमा डुबान हुन्छ। त्यो पुल त्यहीबाट रोकियो। जहाँ आज तपाईँलाई कटान गरिएको छ, जहाँ कटेको छ, बुझ्नुभयो, त्यो कटानमा गाविसले त्यहाँको मुखियाले, त्यो मुखियाले काम गर्दै थियो। त्यहाँ पनि चिफ इन्जिनियरले त्यही शब्द दोहोऱ्यायो, एक थोको माटो, एक कोदालो माटो यताउति नगर्नुपर्ने हो, त्यसमाथि कारवाही छ, कागज हाम्रो दिल्ली काम भएको छ। त्यसपछि तपाईँलाई आजभोलि के गरियो, हाम्रो एउटा खाँडो नदी छ, खाँडो नदीले तपाईँलाई त्यो बाँधलाई भत्काइदियो। भत्काइदियो भने हामीहरू त्यो नो म्यान्स ल्यान्डमा पर्छ, भत्कायो भने ठिक छ, हाम्रो पानी बग्छ। तिनीहरू त्यो पानीलाई थुन्ने प्रयास गरियो, हामीहरू रोक्ने प्रयास गरे। त्यसमा उहाँहरूको जल संसाधन मन्त्री पनि आउनुभयो, कलेक्टर पनि आउनुभयो, डिएम पनि आउनुभयो, विभिन्न मान्छेहरू उहाँको नेताहरू आउनुभयो। तर हाम्रो तर्फबाट आजसम्म कुनै नेता जानुभएको छैन, जबकि हाम्रो मन्त्री पनि अहिले लालापट्टि भन्ने तिलाठी नजिकै छ, बुझ्नुभयो। त्यो मन्त्री उमेश यादव हुनुहुन्थ्यो, त्यो जानुभयो, तर त्यो कटानदेखि पूर्वै त्यो कुनौली जुन हाम्रो 8 नम्बर वार्डमा जानुभयो, तर 1 देखि 7 मा यो कटान छ, त्यहाँ आउनु भएन। तर मेरो भनाइ के छ कि आजसम्म कुनै लिडर त्यहाँ जानुभएको छैन। कुनै लिडर भनेको के हो हामीहरू बुझ्दिनँ। त्यसै कारण म त्यहाँ सिडिओ साहबलाई भने, एसपी साहेबलाई भने, डीएसपी साहेबलाई भने, म तपाईँहरू गर्नुहुन्न भने म त्यहाँ आवरण अनसन बस्छु। म र उमेश मिश्रा, उहाँ हुनुहुन्छ उमेश मिश्रा, उहाँसँग म सल्लाह गरेँ कि हामीहरू अनसनमा बस्छौँ दुईजना। हामीहरू प्रकोप प्रभावित समुदाय सञ्जाल राष्ट्रिय सञ्जाल छ, जसको म जिल्ला अध्यक्ष हुँ। उहाँ हाम्रो केन्द्रीय सचिवालयको मेम्बर हुनुहुन्छ उमेश मिश्राजी। हामीहरू त्यो संस्थाबाट अहिले त्यो प्रकोपलाई हेर्छौँ। प्रकोप भनेको त विभिन्न प्रकोप हो, यो पनि प्रकोप हो, बाढीले डुबान गर्छ त्यो पनि प्रकोप हो। त्यो प्रकोपलाई म कसरी सामना गर्छु त्यो सिडिओलाई भने, त्यो सिडिओ साहेबले मलाई मेरो कुराको त्यो बेला सुनवाई गरेन। त्यसपछि तपाईँलाई फेरि म प्लटमा गएँ। प्लटमा जाँदाखेरि उहाँहरू बाँध बनाइराखेको थियो, मेरो कलेजा फाटिराखेको थियो। म त्यहाँ एक्लै जुझेँ, तर त्यहाँको सप्तरी जिल्लाको सम्पूर्ण पत्रकार साथीहरूलाई म टेलिफोन गरेँ। आधा घन्टामा सबै पत्रकारज्यूहरू त्यहाँ पुग्नुभयो। उहाँहरूलाई कोटी कोटी धन्यवाद छ, बुझ्नुभयो। उहाँहरू पुग्नुभयो। उहाँहरू पुगेपछि एकदम त्यहाँ तनावपूर्ण स्थिति भयो।
हस्, अनि बुवा अब अलिक छोटो गर्ने भनिरहेको छ।
त्यहाँ नै म भन्छु, तपाईँ सुन्नुहोस्, मलाई केही पनि भएको छैन, म देशको लागि मर्न तयार छु। तपाईँहरू भन्नुहोस् यो छ त्यो छ, यहाँको लिडरहरू के भन्छ त्यो कुरामा नजानुहोस्, यहाँको जनताले के भन्छ त्यो कुरामा जानुहोस्। म मर्छु भने देशको लागि मर्छु नि, तपाईँहरू शहीद बनाइदिनु होला, बुझ्नुभयो। त्यो म कहाँ थिएँ फेरि, म त उहाँ म पुगेँ। पुगेपछि सिडिओ साहबलाई पनि म अलिकति नराम्रो कुरामा भने, उहाँलाई अलिकति नराम्रो लाग्यो होला, त्यसको लागि आज माफी माग्छु उहाँसँग पनि म। त्यसपछि एसपी साहबलाई पनि म भने, उहाँलाई पनि नराम्रो कुरा भने, उहाँसँग पनि म माफी माग्छु। तर उहाँहरू ठिक्क 4 बजे त्यहाँ पुग्नुभयो। 4 बजे पुगेपछि उहाँहरू प्लटमा एकदम स्ट्यान्ड बाय हुनुभयो 1 घन्टासम्म। त्यसपछि उहाँको कलेक्टर डिएमसँग उहाँ कुरा गर्नुभयो। गरेपछि मलाई भन्नुभयो, देवनारायणजी यता आउनुहोस्। म गएँ त्यहाँ। त्यहाँ गएपछि सिडिओ साहब मलाई भन्नुभयो कि त्यहाँ आफ्नो डिएसपी साहब छ, उहाँको डिएसपी छ इन्डियाको, त्यहाँ गएर तपाईँ कन्भे गर्नुहोस् कि काम रोका भइसक्यो, कलेक्टर साहबले भनिसकिया छ, तपाईँहरू फिर्ता आउनुहोस् हाम्रो डिएसपी साहबलाई। म गएँ, तर इन्डियनले सुनवाई गरेन, त्यो कुरालाई अटेरी गरियो। त्यो बेला तपाईँलाई फेरि झडपको स्थिति भयो। झडपको स्थिति भयो भने यताबाट ढुङ्गा हानाहान भयो। उनीहरू बाँस गाडेको थियो, बाँस हुन्छ नि, बाँस गाडेको थियो, त्यो सबै बाँस हामीहरू उखेलेर ल्याए। हामीहरू पनि फट्टा बनाए, उनीहरू पनि फट्टा बनायो। तिनीहरू यो बुझिसक्यो कि यसको मेन यही हो, देवनारायण हो, देवनारायणलाई मार्नुपर्छ, काट्नुपर्छ, यिनीहरूलाई पक्रेर इन्डियातिर लग्नुपर्छ। म आफ्नो केटाहरूलाई त्यहाँबाट फर्काउन गएँ भने उहाँहरू मलाई 10-20 जनाले समातेर यो साला बेइमान हो, यो यही हो, मलाई इन्डियातिर लग्न थाल्यो भनेर म फेरि आफ्नो मान्छेहरू जुन थियो 100 जना त्यो कुद्यो। कुदेपछि मलाई टाउकोमा हान्यो। म टाउकोमा गम्छा बेरेको थिएँ, तापनि मलाई टाउको फोडिदियो। म बुझेन, मलाई चोट पनि लागेन, म बुझ्न पनि सकेन। मलाई ऊ बेचाराले दुर्गानन्द झाले मलाई भन्यो कि अङ्कल तपाईँको टाउको फुटिसकेको छ, तपाईँ रगतले रगतमा भाइ हुनुभयो। मलाई फेरि स्ट्यान्ड बाई गाडी थियो, म राजविराज आएँ, म इलाज गर्न थालेँ। हाम्रो गाउँलेहरू त्यहाँ मान्छेहरूलाई खेदेर कुनौलीसम्म पुर्याइदियो, त्यो बानलाई भत्काइदियो। त्यसपछि भोलिपल्ट तपाईँलाई उताको पदाधिकारी हाम्रो पदाधिकारी गएर त्यहाँ सहमति भयो। सहमति के भयो भने त्यो पानीको निकास हुँदैन भने त्यो बाँध बन्दैन, अहिले स्थगित हुन्छ। उहाँको वीरपुर डिभिजनले हेर्छ भने हाम्रो लाहानले हेर्छ, लाहानले हेर्छ भनेर उहाँ लाहानबाट तपाईँलाई हाम्रो अधिकारी जान्छ। त्यसमा 2064 सालमा एउटा कुरा अझै भएको के थियो भनेर 2061-64 सालमा हाम्रो प्राविधिक र इन्डियाको प्राविधिक जोइन्ट भएर त्यसको सर्वे गरेको हो।
सर्वे अनुसार काम हुन्छ भने हामीहरू ओके छौँ, सर्वे अनुसार काम हुँदैन भने हामीहरू विरोधमा छौँ। अहिले पनि विरोधमा छौँ, भोलि पनि रहन्छौँ। यो देशको लागि, यो राष्ट्रको लागि केही गर्नको लागि जन्म लिएको छु, गर्छु। तर यहाँको राष्ट्रवादीहरू यो रोडमा घुमिराखेका छ, बुझ्नुभयो? कोही पनि नेता लिडर त्यो बोर्डरको छेउमा जाँदैन। त्यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै दिन 5वटा सांसदको टोली जान्छ, कुनै दिन 10वटा सांसदको टोली जान्छ, तर केही गर्न सकेका छैन। मेरो भनाइ यतिकै हो।
तपाईँले चाहिँ आफ्नो सिमानाको लागि, सिमाना आफ्नो देशको लागि आफ्नो ज्यानको बाजी थापेर लड्नुभयो आफ्नो सिमाना जोगाउनको लागि। तर हामीले राजेन्द्र महतोजीलाई आज भर्खरै सोधेको थियौँ, उहाँले चाहिँ के भन्नुभयो भने त्यो त्यहाँको झडप, त्यहाँको चाहिँ कन्फ्लिक्ट चाहिँ हाम्रो राष्ट्रियताको पक्षमा छैन, यो राष्ट्रियतासँग जोडिँदैन भन्ने कुरा उहाँले गर्नुभएको थियो।
त्यो राजेन्द्र महतोको कुरा हो। उहाँ
अब त्यो त उहाँ अब ठुलै नेता हुनुहुन्छ, उहाँले आफ्नो ढङ्गले हेर्नुहुन्छ, म आफ्नो ढङ्गले हेर्छु। म त भने नि, नेपालमा तपाईँलाई यहाँ मधेसी र पहाडीको एउटा टकराव चलिसकेको छ, जसमध्ये म पनि मधेसी हुँ, मधेसी भएर म पनि अहिले नेपाली कङ्ग्रेसमा नै लागेको छु, नेपाली कङ्ग्रेसमा छु। तर यो राष्ट्रियताको कुरो हो, राष्ट्रको कुरा हो, यो राष्ट्रलाई हेर्नुपर्छ। राष्ट्रको जुन राष्ट्रवादी छ त्यो हेर्छ, पक्कै हेर्छ। त्यो अब राजेन्द्र महतोले ज्यूले के भन्नुभयो, उहाँ ठुलाबडा मान्छे हुनुहुन्छ, उहाँको आफ्नो धारणा हुन्छ,
राष्ट्रवादी काङ्ग्रेस कम्युनिस्ट र सद्भावनाले हुँदैन, मनले हुन्छ।
मनले हुन्छ।
हजुर, अनि यहाँनिर अहिले चाहिँ अस्पतालमा उपचार गराउन आइरहँदा तपाईँहरूलाई चाहिँ अहिले को कसले भेट्न आउनु भएको छ, तपाईँको पार्टीको अथवा कुनै नेताहरू?
अहिले कोही पनि आउनु भएको छैन। हाम्रो सांसदजी रन्जु झाजी 1 घन्टादेखि यहाँ हुनुहुन्छ। जुन बेलामा यहाँ पुगे उहाँ अनवरत रूपले अहिलेसम्म उहाँ यहाँ हुनुहुन्छ।